त म कस्तो थिएँ सानोमा?
मैले त बिर्सेँ।
सानो बेला मात्रै होइन फुल, मलाई तिम्रो जीवनको हरेक पलको बारेमा राम्रोसँग थाहा छ। म परबाट तिमीलाई निहालिरहन्थेँ, कसैले नदेख्ने गरी, अनि आफैसँग प्रश्न गर्थेँ, त फुलको समीपमा कहिले जान्छस् हँ भमरा? बल्ल भाग्य बलियो भएर आएछ।
नमस्ते, मेरो नाम नवीन चौहान, उनको स्वेटर चलचित्रको लेखक तथा निर्देशक। आज यो भिडियो यो कारण बनाइरहेको छु कि तपाईँहरूलाई अत्यन्तै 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 खुसीको एउटा समाचार दिउँ, खुसीको एउटा न्युज बाँडौँ भनेर यो खास भिडियो बनाइरहेको छौँ। अब हाम्रो चलचित्र उनको स्वेटर यही आउँदो बिहिबारबाट चाहिँ हामीले आठमण्डुको युट्युब च्यानलमा रिलिज गर्ने एकदमै वाइज डिसिजन लिएका छौँ। यो डिसिजन किन लियौँ भन्दाखेरि हाम्रो फिल्म गत वैशाख 26 गते अल नेपाल रिलिज भएको थियो र सोही समयमा विश्वका धेरैवटा देशहरूमा हाम्रो फिल्म रिलिज भएको थियो र अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू, अत्यन्तै माया, अत्यन्तै शुभ कामनाहरू हामीले प्राप्त गरेका थियौँ। इन्डियामा चाहिँ हामीले यो फिल्म देखाइरहेका थिएनौँ किनभने त्यहाँ प्राविधिक जटिलताहरू थिए र त्यो जटिलतालाई चिर्दै हामीले गत नोभेम्बर 21मा चाहिँ रिलिज गर्न सफल भयौँ इन्डियामा। र फेरि इन्डियामा रिलिज हुँदाखेरि चाहिँ एकदम रि-रिलिज भएको जस्तो, एकदम पुनर्ताजगी भयो जस्तो हामीले महसुस गऱ्यौँ र दर्शक श्रोताहरूले अन्य धेरै ठाउँबाट यस्तो क्रेज बन्यो कि इन्डियाका विविध सहरहरूबाट, हरेक सिटीबाट चाहिँ हाम्रो फिल्मको माग भयो र गौरवमय 51 दिन पनि मनाउन सफल भयो हाम्रो सिनेमाले। त्यसको इफेक्टले गर्दाखेरि होला आज नेपालमा पनि रि-रिलिज गरिदिनु पर्यो, रि-रिलिज गराइदिनु भए एकदम खुसी हुन्थ्यो भन्ने किसिमको म्यासेजहरू हामीले पाइरहेका छौँ। अमेरिकाबाट, अस्ट्रेलियाबाट, युकेबाट जति पनि हेर्न छुटाउनु भएका दर्शक श्रोताहरूले फेरि हेर्न चाहनुभएको छ। जसरी काफ्ले र फुलको सम्बन्धलाई यहाँहरूले मन पराइदिनु भयो, डम्बर र इक्सा बिचको सम्बन्धलाई मन पराइदिनु भयो र उनको स्वेटरमा प्रयोग भएका जति पनि गीतहरू छन्, काफ्ले, मखमली, चाइनिज जिन्दगानीमा र जुन हेर्नु तिमी भन्ने गीतहरूले तपाईँहरूलाई मन्त्रमुग्ध बनाएको हामीलाई थाहा छ। अब एकदमै यो फिल्मलाई चाहिँ मनदेखि तपाईँहरूलाई स्वीकार गर्नुहोला र यो आउँदो बिहिबारबाट हामी रिलिज गर्दैछौँ र यो जानकारी धेरैभन्दा धेरै शुभचिन्तक दर्शकहरूसम्म पुर्याइदिनु होला, ट्याग गरिदिनु होला, सेयर गरिदिनु होला, होइन, मेन्सन गरिदिनु होला। पक्कै पनि तपाईँहरूले माया दिनुहुनेछ। Thank you so much.